गभर्नरको विषयलाई राजनीतिकरण गरिएको छ। राजनीतिक दलहरूले देश सञ्चालन गर्छ, गरिरहेछ या अरू कसैले भन्ने कुरा अहिलेसम्म आउँदा झन् प्रष्ट हुँदै गएको छ। गत वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भइसकेपछि शुभकामना दिने, बधाई दिने क्रममा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट मैले बोल्ने मौका पाएको थिएँ। त्यो बोल्दा शुभकामना दिँदै प्रधानमन्त्रीज्यू, के देश पार्टीहरू जननिर्वाचित भएर पार्टीहरू मार्फत र राजनीतिज्ञले देश चलाउनु पर्ने होइन र अब तपाईँको अगाडि चुनौती सेवनको अध्यक्ष कसलाई नियुक्ति गर्नुहुन्छ, त्यति मात्रै होइन, सेवन मात्रै होइन, राष्ट्र बैङ्कको गभर्नरसम्मको कुरा छ। मैले त्यहाँ रेकर्ड हेर्नु होला, नियुक्तिमा तपाईँको परीक्षा हुनेछ, देश कसले चलाएको छ, राजनीतिज्ञले या बिचौलियाले भनेर प्रश्न गरेको थिएँ। र आज सबै तथ्य व्यवहारले, सरकारको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ कि चाहिँ गभर्नर राष्ट्र बैङ्कको डेपुटी गभर्नरहरू मध्येबाट बनाउने चलन छ कि त्यस्तै प्रकारको मौद्रिक नीतिमा विज्ञ र विज्ञता हासिल गरेका व्यक्तिहरू त्यस प्रकारको विज्ञलाई बाहिरबाट लिएर बनाउने चलन परम्परा हो र यथार्थ पनि त्यही दुनियाँभरि। तर यहाँ पार्टीको कार्यकर्ता पनि होइन, अरू कुनै स्वार्थ समूहले रुचाएको, उनीहरूको व्यापारिक स्वार्थ पुरा गर्ने खालको खोजिएको छ। त्यो चाहिँ स्वार्थ समूहको सँग डिएनए नमिल्दासम्म यो चाहिँ अहिले नियुक्ति हुनेवाला देखिन्न। मैले यो अहिलेकै हाउसमा पनि बोल्दा भनेको थिएँ, यो बजेट अधिवेशन सुरु हुँदा त्यसैमा पनि भनेको थिएँ कि अब तपाईँ गर्न सक्नुहुन्छ, बिचौलियाहरू या स्वार्थ समूहले देश चलाइरहेछ, गभर्नर एक महिना बिदा हुनुभन्दा एक महिना पहिले गर्नुपर्ने, गर्न सकेको छैन, बिदा भएको पनि एक महिनाभन्दा 2 महिना भई बितिसक्यो, कानुनतः पनि यो बेठिक भएको छ, कानुन उल्लङ्घन भएको छ। सरकार एकातिर स्वार्थ समूहले आफ्नो अनुकूलको खोजिरहेछ, त्यसो गर्दै जाँदा पार्टीको कार्यकर्ता एकातिर अर्कोतिर स्वार्थ समूहको भन्दा त देशको अर्थतन्त्र कसरी चल्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कसरी चल्छन्? यो निकै गम्भीर विषय हो। यसमा सरकार समयमै सतर्क होस्, अझै पनि बुद्धि पुर्याओस्, किनभने निर्णय भइसकेको छैन। मौद्रिक नीतिमा, आर्थिक नीतिमा या वित्तीय नीतिमा विज्ञता हासिल भएको मान्छे हुनसक्छ, भोटर हुन सक्ला, समर्थक हुन सक्ला, त्यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छैन। तर स्वार्थ समूहको स्वार्थमा नहोस्, राजनीतिक कार्यकर्ता नहोस्, गैर विज्ञ मान्छे नआओस्, यो चाहिँ म सचेत गराउन चाहन्छु।
जस्तो अर्को कुरा के छ भन्दाखेरि हिजो प्रधानमन्त्री कार्यक्रममा सहभागी भएका अदालतबाट पक्राउ पुर्जी आएर पनि उहाँलाई पक्राउ गरिएन भन्ने किसिमको यो किसिमको अहिले यसको चर्को आरोप आलोचनात्मक कुरा भइरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो सरकारको अर्को परीक्षाको कुरा के भने सुशासनमा यो सरकारमाथि प्रश्न थियो। गठबन्धन बन्दै गर्दा खुलेका फाइलहरू रोक्नको लागि, बन्द गर्नको लागि, चलिरहेको सुशासन अभियान कमजोर पार्नको लागि, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूलाई बढावा दिनको लागि बनाइएको सरकार भनेका थियौँ। तथ्यहरूले के पुष्टि गर्यो र हिजोसम्मको भन्दा अब अदालतले पक्राउ पुर्जी जारी गरेको छ, त्यस्ता व्यक्तिहरू प्रधानमन्त्रीसँग मञ्च सेयर गर्छन्, अदालतले चाहिँ या प्रहरीले चाहिँ पुर्जी जारी गरेको छ, त्यस्ता मान्छेहरू चाहिँ जिम्मेवार मान्छेका घरमा परिवारमा बस्छन्, म्याद गुज्रिसके फरार भनिन्छ र फरार बनाएर म्याद के अरे अदालतमा मुद्दा पेस गरिन्छ र भोलिपल्ट अदालतमा हाजिर हुन्छन्, उसै दिन चाहिँ फेरि धरौटीमा छोडिन्छ। यो त देखिँदै आएको कुरा हो। कोही मान्छेले चाहिँ मानव तस्करीका प्रयत्न गर्छन् अनि जो मान्छे पीडित हुन्छ तिनी अहिले पनि जेलमा छन्, तर जसले लिएर जान्छ त्यस्ता मान्छेहरू मुद्दा पनि हुन्न, छानबिन पनि हुँदैन। यो त अहिलेको सरकारको त आम विशेषतै भएको छ। त्यसैले यसमा आश्चर्यको विषय भन्दा पनि यो निरन्तरताको विषय हो, प्रधानमन्त्रीजीको दैनिक कर्मको निरन्तरता विषय हो। अहिलेको सरकारले जसरी सुशासनलाई कमजोर पारेको छ त्यसको खुल्ला चुनौती हो। विरोध गर्यो भने जेल पठाइदिन्छौँ, विरोध गर्यो भने मुद्दा लगाइदिन्छौँ, समर्थन गर्यो भने 7 खट अथवा 7 बात पनि माफी हुन्छ भन्ने प्रमाण नै हो यसमा त।
एउटा अन्तिम प्रश्न, राज्यको अरबौँ रुपियाँ खर्च गरेर भैरवा विमानस्थल बनाएको छ, तर त्यहाँ जग्गामा ठुलो जग्गा किनबेचमा ठुलो भ्रष्टाचार भएको छ भन्ने एक किसिमको आरोप छ। तर हिजो मात्रै त्यहाँ गएका पूर्व मन्त्री र अहिलेका राज्य मन्त्रीलाई भनौँ न त्यहाँ अहिले प्लेन उड्ने ठाउँमा पशु चौपाया चरिरहेका र भैँसीले लखटेको दृश्य पनि देखेर हास्यात्मक एउटा संवेदनशील ठाउँलाई एउटा मजाकको पात्र हिजो बनेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब त्यो चाहिँ भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट दुवैमा भ्रष्टाचार भयो भनेर विभिन्न माध्यममा चलेको छ। यसमा छिटोभन्दा छिटो अख्तियारले छानबिन गरोस्, जो मान्छे दोषी छ कारवाही होस् र अब त्यसमा भैरवाको हकमा पनि जो जग्गा अनावश्यक रूपले खरिद गरियो भनेर प्रश्न उठेको छ त्यसलाई संसदीय समिति, खासै लेखा समितिले पनि छानबिन गरिराख्यो भन्ने मैले बुझेको छु। लेखा समितिले पनि छानबिन गरोस्। त्यति मात्रै होइन, देशको संवैधानिक निकाय छ कि अख्तियारले यसमा छिटोभन्दा छिटो आवश्यक कारवाही गरोस्। भैरवा मात्रै होइन, पोखरा एयरपोर्ट पनि विगतमै मुद्दा परेर छानबिन गरिरहेको छ। यही कुराहरू निष्पक्ष रूपले तथ्यपूर्ण ढङ्गले छानबिन गरोस्। कसैलाई आरोपित गर्ने, कसैको चरित्र हत्या गर्ने ढङ्गले राजनैतिक स्टन्ट होइन कि तथ्यपूर्ण ढङ्गले यो छानबिन होस् भन्ने मेरो पनि माग रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।